नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। मैले तपाईलाई विगत लामो समयदेखि चाहिँ नेप्से इन्डेक्स भन्दा पनि अहिले चाहिँ हामीले पार्टिकुलर स्टकहरू हेर्नुपर्छ, त्यसमाथि पनि हाइड्रो पावर चाहिँ चाममा छ भनेर भन्दै आएको थिएँ है। यो कुराहरू म तपाईहरूलाई आज सबै कुराहरू गर्नेछु। आजको हाम्रो टपिक चाहिँ म तपाईहरूलाई सुरुमा तमरको बारेमा कुरा गर्नेछु हैन, अनि म तपाईहरूलाई मेलको बारेमा कुरा गर्नेछु, ठिक छ। अनि मैले तपाईहरूलाई चाहिँ युएचएसइसी को बारेमा कुरा गर्नेछु, अप्पर सोलको बारेमा, र त्यसपछि मैले तपाईहरूलाई अरू के छ भन्दाखेरि हाम्रो एसएमजेसी को कुराकानी गर्नेछु र थप म तपाईहरूलाई अरू पनि फलोअप गर्नेछु र मैले तपाईहरूलाई एउटा फाइनेन्स इन्डेक्सको पनि एउटा मैले तपाईहरूसँग राम्रो एउटा कुराकानी गर्नेछु है त, ठिक छ। अब हामी सुरु गरौँ आजको हाम्रो अपडेट के छ भन्दाखेरि नेप्सेमा हामीले हेरिन्छ भने यो एउटा हाम्रो डिमान्ड जुन रहेको छ, यो पहिला हाम्रो यो 2440 को लो र यो बेलाको लोलाई हामीले कनेक्ट गर्दाखेरि यहाँ एउटा ट्रेन्ड लाइन बन्छ र यो एउटा ट्रेन्ड लाइन भन्दा चाहिँ नेप्से माथि नै छ है समग्र रूपमा हामी हेरिन्छ भने, र हाम्रो स्ट्रङ डिमान्ड जुन चाहिँ यो रहेको छ है। नेप्से जेसुकै होस् हैन, तर हाम्रो इन्डिभिजुअल स्टकहरूले चाहिँ पर्फर्म गरिरहेका छन् है। मैले तपाईँहरूलाई विगत लामो समयदेखि भन्दै आइरहेको छु र मैले भनेको पनि छु। सुरुमा चाहिँ हेरौँ हामी तमोरको बारेमा है त, के छ भनेर। तमोर हेर्नुहोस् है, तमोरको अवस्था के छ भन्दाखेरि यसलाई तपाईँले अलिकति लामो समयदेखि हेर्नुहुन्छ भने हेर्नुहोस् त, यो लगभग अलिकति राम्रै भोल्युम आइरहेको हो नि त। यसमा सुरुमा जस्तै यहाँ भोल्युम आयो, यो त आइपिओको भोल्युम होला, पछि हेर्नुहोस् त यहाँ पनि एउटा राम्रो भोल्युम आएको थियो है, अनि यहाँ भोल्युम आएको थियो, यहाँ भोल्युम आएको थियो, यहाँ भोल्युम आएको थियो भनिसकेपछि यसमा चाहिँ अलिकति लामो समयदेखि एक किसिमको चाहिँ भोल्युम एक्सन चाहिँ निकै राम्रो देखिएको छ तमोरमा है। र हामीले समग्र रूपमा अहिले सरस्वती हेरिन्छ भने यो एउटा जुन लो थियो है, यो लोलाई चाहिँ अलिकति ब्रेक गरे जस्तो गरेर यसलाई चाहिँ हामीले के भनिन्छ, लिक्विडिटी स्विप भनेर भनिन्छ है। यहाँ चाहिँ हाम्रो लिक्विडिटी स्विप भएको थियो भनेको सेलरहरूलाई चाहिँ हामीले आउट गरेर चाहिँ यहाँको अपरेटरहरूले चाहिँ लो अन भोल्युममा चाहिँ यसलाई यहाँबाट एग्रेसिभली माथि लिएर गएका थिए, ठिक छ। यो कुरा भइहाल्यो है। र हामीले हेरिन्छ भने माथि लिएर गइसकेपछि जुन चाहिँ यो लेभलमा एउटा यहाँ साइडवेज बस्यो र यसलाई ब्रेकआउट दियो अनि यहाँ एउटा राम्रो बाई सिग्नल आएको थियो है। मैले तपाईँहरूलाई जानकारी पनि दिइसकेको थिएँ त्यो बेलामा, तपाईँहरू मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा के देखियो भन्दाखेरि चाहिँ अहिले मार्केट चाहिँ हेर्नुहोस् त क्रमशः रूपमा घटे तापनि हाम्रो स्टकहरू चाहिँ के भयो त बढिरह नि त, यहाँ चाम छ नि त है। र तपाईँहरू हेर्नुहुन्छ भने यो चाहिँ अहिलेसम्मको सबभन्दा हाईमा गएर आज चाहिँ यो क्लोजिङ भएर बसेको छ है। जस्तै हेर्नुहोस् त यो लेभलको हाई कति थियो, यो लेभलको हाम्रो क्लोजिङ कति थियो, क्लोजिङ हाम्रो 567 थियो है। अनि हामीले यहाँ हेरिन्छ भने यसको क्लोजिङ कति थियो हाम्रो 566.5 थियो भनिसकेपछि अहिले कति भयो त हाम्रो 569 भनिसकेपछि भोल्युम सहित चाहिँ यो चाहिँ एउटा लेभलमा गएर चाहिँ यो क्लोजिङ गरेर बसेको छ। लिक्विडिटी लिएर बढेको स्टक हो, एउटा राम्रो मोमेन्टममा छ, सबै कुराले चाहिँ यसलाई साथ दिइरहेको छ। र अब यो लेभलले ब्रेक गरेर गइसकेपछि चाहिँ यसको यात्रा चाहिँ अलिकति लामै हुन्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है। र यसलाई तपाईँहरूले फ्लोसिटबाट पनि गरेर हेर्नुहुन्छ भने जस्तै हाम्रो यो फ्लोसिट हो है, जस्तै म यहाँ गएँ ट्रेडेड फ्लोसिटमा गएँ म, अनि म अल चुज गर्छु अनि मैले यहाँ तमोर चुज गर्छु है। तमोर चुज गरेर हेर्दाखेरि के छ हाम्रो 58 नम्बरबाट चाहिँ हेर्नुहोस् त लगभग तपाईँको 98,000 किता चाहिँ खरिद भएको छ। अनि एभरेज बाई प्राइस कति छ त हाम्रो 572 रहेको छ है त। अनि सेल कति छ त हाम्रो जम्मा 29,900 छ भनिसकेपछि हाम्रो बाई चाहिँ एकदम राम्रो डिमान्ड चाहिँ हाम्रो फ्लोसिटबाट पनि देख्न सकिन्छ। र त्यसको साथसाथै हाम्रो चार्टमा पनि हाम्रो भोल्युम अनि हाम्रो प्राइस एक्सन हेरिन्छ भने अरू हामीले बेसिक इन्डिकेटरहरू हेरिन्छ भने पनि सबै कुराले चाहिँ यसलाई साथ चाहिँ राम्रै दिइरहेको छ भनेर भन्न सकिन्छ है। भनिसकेपछि यो चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति राम्रो पर्फर्म गरेको हाम्रो एउटा स्टक रहेको छ है। नम्बर वान कुरा यो भयो। अब म तपाईँहरूलाई कुरा गर्नेवाला छु एमइएल मेलको बारेमा है त। यहाँ हेर्नु है, मेललाई चाहिँ जब चाहिँ मेलले चाहिँ जब चाहिँ यो एउटा यो साइडवेज बसिरहेको थियो नि होइन, त्यो बेला चाहिँ मार्केट घटिरहेको थियो क्या यो जोनमा है। तर यो चाहिँ त्यो लेभलमा के छ साइडवेज बसिरहेको थियो है, ठिक छ। र त्यसपछि जुन दिन चाहिँ यो एउटा भोल्युमसहित माथि बढ्यो अनि त्यसपछि चाहिँ यहाँ एउटा बाइकल देखिएको थियो है त। मैले तपाईँहरूलाई खबर पनि गरेको थिएँ। र त्यसपछि यो चाहिँ लगभग आफ्नो अल टाइम हाईको क्लोजिङमा पनि यसले क्लोजिङ दियो है त। है मैले क्लोजिङ वाइज भनेको छु है, यो विकको वाइज भनेको छैन कि अल टाइम हाईमा यसले आफ्नो क्लोजिङ पनि दियो है। त्यसपछि यो अलिकति माथि नै बसेर थोरै तल आउन खोजेको थियो है। र अहिले तपाईँहरूले विशेष गरी हेर्नुहुन्छ भने यसमा बाइङ प्रेसर कसरी हामीले देख्न सकिन्छ भने यो तपाईँ तिनवटा क्यान्डल हेर्नु है त। यसको लो हेर्नुहोस् त कति छ 335 छ है। अनि यसको लो कति छ 338 छ र यसको लो कति छ त हाम्रो 342 छ भनेपछि क्रमशः रूपमा चाहिँ बाइङ प्रेसर चाहिँ यसमा हेभी भएर चाहिँ यो लो पनि सिफ्ट भएर चाहिँ माथि माथि बढिरहेको छ भनेपछि एक किसिमको ब्रेकआउट र रिटेस्टपछि फेरि पनि यो माथि लाग्न आँटेको छ भनेर हामीले भन्न सकिन्छ है त। बुझ्नु भने हाम्रो इन्डिभिजुअल चाम जहाँ छ हामी चाहिँ त्यही लाग्न सक्नुपर्छ जहिले पनि है। यसको बारेमा पनि भयो है। अब थर्ड नम्बरमा मैले तपाईँहरूलाई युएसएचइसी भनेर भन्छु है त, ठिक छ।
यो चाहिँ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है, समग्र रूपमा हामी हेरिन्छ भने यो एउटा अल टाइम हाईको जोन थियो, यो जोनलाई यसले के गरेको थियो, क्लियर गरेको थियो अनि रिटेस्ट गरेर फेरि पनि यसलाई भोल्युमसहित माथि नै गएर बसेको थियो है। मार्केट नेगेटिभ हुँदा पनि यो चाहिँ कति हाम्रो केही न केही भए पनि अलिकति यो पोजिटिभ भएर बसेको छ। यो भनेको निकै राम्रो कुरा हो है। र हामीले समग्र रूपमा यसलाई हेरिन्छ भने हामीले के देखिन्छ भन्दाखेरि जस्तै तपाईँहरू यहाँ जानुहोस् होइन, सरी यहाँ होइन, ब्रसमा जाऊँ हामी, यहाँ हामीसँग ब्रस छ र मैले चाहिँ यसलाई के गर्छु भन्दाखेरि हेर्नुहोस् त, यो जुन जोन छ यो जोनलाई चाहिँ मैले यसरी मार्क गर्छु है। मार्क गरिसकेपछि के हुन्छ त अब यहाँ हाम्रो यहाँ चाहिँ हामीले एउटा कप एन्ड ह्यान्डल प्याटर्न देख्न सकिन्छ, ठिक छ। यो एउटा हाम्रो कप भयो र यो एउटा यो के छ हाम्रो ह्यान्डल भयो है त। ह्यान्डल भयो, ब्रेकआउट दिएको थियो, रिटेस्ट गर्न आयो र माथि बढिरहेको छ भनेपछि र अल टाइम हाईलाई पनि ब्रेक गरेर रिटेस्ट गरेर चाहिँ यो पनि अलिकति माथि बढिरहेको छ भनेपछि यसमा सेटअप चाहिँ राम्रो देखिरहेको छ है, ठिक छ। यो कुराहरू तपाईँहरूले याद गर्नुहोला है। र यसपछि हाम्रो के छ भन्दाखेरि मैले एसएमजेसी भनेर भनेको थिएँ है त। एसएमजेसीको कुराकानी तपाईँले गर्नुहुन्छ भने के छ भन्दाखेरि हाम्रो हेर्नुहोस् त, क्रमशः रूपमा यो एउटा अर्डर यो एउटा राम्रो डिमान्ड जोन थियो है, अनि डिमान्ड जोनमा आएर ट्याप गरेर हेर्नुहोस् त तिनचोटिसम्म एउटै लो लगायो र त्यसपछि यो के भयो त माथि गयो है। अनि यसले एउटा यो स्विङ हाईलाई चाहिँ यसले क्लियर गरिदियो, यो स्विङ हाईलाई है। त्यसपछि यसलाई रिटेस्ट गर्न आयो र फेरि पनि माथि गयो भनिसकेपछि अनि फेरि यो बनाएको हाईलाई पनि यसले क्लियर गर्यो भनिसकेपछि हामीले यहाँबाट के चाहिँ बुझिन्छ भन्दाखेरि क्रमशः रूपमा चाहिँ यो एउटा चाहिँ हाम्रो हायर हाईको पाथमा चाहिँ हामीले हिँडेको देख्न सकिन्छ है, ठिक छ। यो हाई भयो र यसलाई पनि ब्रेक गर्यो भनिसकेपछि यसमा पनि हाम्रो चाम चाहिँ राम्रै रहेको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। प्लस सपोर्टिङ कुरा भनेको यसलाई भोल्युमले पनि साथ दिइरहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जहिले पनि के गर्नु भन्दाखेरि चाहिँ मार्केटलाई भन्दा पनि अहिलेको अवस्था, अहिलेको बुल चाहिँ अलिकति भिन्न किसिमको छ है। अहिलेको बुलमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ पार्टिकुलर स्टकहरू चलिरहेको छन्, ओभरअल इन्डेक्स पहिलाको जस्तो इन्डेक्स चल्ने होइन त्यस्तो भएको छैन है। हाइड्रो पावरको कुनै कुनै स्टकहरू हेर्नुहुन्छ भने तपाईँहरू जस्तै बिपिसिएल हेर्नुहोस् त के छ, यो जहाँको त्यहीँ बसेको छ, तलै बसेको छ होइन। अनि चिलिमे हेर्नुहोस् त यो पनि तलै बसेको छ, ठिक छ नि होइन। तर पार्टिकुलर स्टकहरू जस्तो तमोर भयो होइन, यिनीहरू भयो चाहिँ यिनीहरूले चाहिँ एउटा राम्रो मोमेन्टम लिएर चाहिँ यिनीहरू माथि लागेको छन्। त्यस कारणले हामी चाहिँ जहाँ हाम्रो एउटा ट्रेन्ड छ त्यहाँ चाहिँ हामी लाग्न सक्नुपर्छ है। र मैले तपाईँहरूलाई फाइनेन्स त मैले तपाईँहरूलाई विगत लामो समयदेखि फाइनेन्सबाट चाहिँ आउट हुनुपर्छ है, फाइनेन्स चाहिँ ट्रेन्डिङ छैन है भनेर मैले तपाईँहरूलाई यो लेभलमा पनि भनेको थिएँ। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने, किनकि यहाँ एउटा बेरिस डाइभर्सन देखियो आरएसआईमा, यहाँ पनि डाइभर्सन देखियो भनेर भनेको थिएँ है त। त्यो कुरा याद गर्नु होला है। जस्तै फाइनेन्स हामीले ओभरअल हेरिन्छ भने फाइनेन्स पनि हाम्रो के भयो त एक किसिमले डाउनै भएर आएको छ है। र यस्तो अवस्थामा चाहिँ फाइनेन्समा अझै पनि हुनुहुन्छ भने चाहिँ एक्जिटको लागि चाहिँ अलिकति एउटा सानो स्विङ कुर्दा राम्रो हुन्छ है। र मैले तपाईँहरूलाई चाहिँ फाइनेन्स चाहिँ तपाईँ लाग्नु मन छ भने अलिकति एकोमोडेसन भइरहेको फ्लोर सिट वाइजमा चाहिँ आरएलएफएल छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। मैले तपाईँहरूलाई फ्लोर सिट देखाएर भनेको थिएँ यसको है। मन्थली हामी हेरिन्छ भने जस्तै म यहाँ गएँ, म मन्थलीमा जान्छु होइन, मन्थलीमा गएर हेर्दाखेरि के छ हाम्रो आरएलएफएल है गएर हेर्छु भने 28 नम्बरबाट हेर्नुहोस् त 7000 किता खरिद अनि 14,000 किता खरिद, 8,000 25,000 भइरहेको थियो है। तर त्यो पनि अब हिजोको एउटा फाइनेन्सको एउटा नेगेटिभ हुन्छ नि एउटा डाउनवर्ड ट्रेन्डले चाहिँ सप्लाई नै बढी देखियो भनिसकेपछि यो पनि अब चाहिँ ठिक भएन है, ठिक छ। भनिसकेपछि फाइनेन्सबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले ट्रेडिङ गर्ने चाहिँ खासै राम्रो अवसर छैन। फाइनेन्स र हाम्रो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू जुन छन् त्योहरूबाट चाहिँ हामीहरू चाहिँ अलिकति टाढै बस्न सक्नुपर्छ है अहिलेको अवस्थामा। जस्तै यहाँ ब्रेकआउट भए पनि जेसुकै भए पनि एउटा बाइङ क्लाइमेक्स गरेर डिस्ट्रिब्युसन गरेर चाहिँ खेलाडीहरूले चाहिँ नर्मल रिटेलरहरूलाई चाहिँ एउटा आफ्नो स्टकहरू दिने चान्स चाहिँ हाई हुन्छ। त्यही भएर यस्तो रिस्क स्टकहरूमा चाहिँ लाग्नु हुँदैन भनेर मैले तपाईँहरूलाई चाहिँ बारम्बार रूपमा अहिले मैले तपाईँहरूलाई भनिदिएको छु। फाइनेन्स पनि तपाईँहरूसँग अब छ, क्लियर गर्ने मौका खोज्दै हुनुहुन्छ भने जस्तै यो एउटा राम्रो जोन थियो होइन, जस्तै पहिला पनि यो एउटा राम्रो जोन थियो, यो जोनमा आएर हेर्नु त रियाक्ट गरेको थियो है, ठिक छ, माथि गएको थियो, फेरि यसलाई चाहिँ मजाले ब्रेक गरेको छ र यसबाट एउटा सानो स्विङ चाहिँ लगभग यहाँसम्म आउन सके पनि होइन, त्यस अवस्थामा चाहिँ फाइनेन्स चाहिँ क्लियर गर्न सक्नुपर्छ है। स्विङ आओस् पनि फाइनेन्समा क्लियर गर्न सक्नुपर्छ, नआए पनि अलिकति हामीले क्लियर चाहिँ गर्नुपर्छ। ओभरअली हेर्ने हो भने चाहिँ हायर टाइम फ्रेममा चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति बेरिस क्यारेक्टर चाहिँ यसले अलिकति देखाइसकेको छ। भनिसकेपछि मैले तपाईँहरूलाई यो लेभलले वान गरिसकेको थिएँ र अहिले आएर त्यही भइरहेको छ। यो एउटा निरन्तर लोवर लोतिर लाग्न आँटिरहेको छ भनिसकेपछि यसबाट टाढा हुनु चाहिँ राम्रो हुन्छ। ट्रेडिङ अहिले जहाँ सेटअप छ त्यहाँ लाग्दा चाहिँ राम्रो हुन्छ है त।
हस् त आजलाई यति। हजुरलाई भिडियो कस्तो लाग्यो कृपया राम्रो लागेको खण्डमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिरहनु होला र तपाईँलाई कुनै पनि स्टकहरू एनालाइसिस गर्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला र म तपाईँहरूलाई त्यसको बारेमा भन्ने नै छु है त। हस् त सबैको जय होस्, मङ्गल होस्।